कोरोनाको महामारी अब चाइना लगायत अन्य देशहरूमा बिस्तारै फैलिरहेको अवस्थामा नेपालमा पनि केस चाहिँ नोटिफिकेसन भयो र गुर्भाकोट नगरपालिकाले आधिकारिक रूपमा 2076 साल चैत्र 3 गते नगर समन्वय समिति कोभिड-19 विरुद्ध नगर समन्वय समिति गठन गरेर प्रत्येक वडाहरूमा चाहिँ वडा समन्वय समिति गठन गर्यो र यसका कोरोनाका विरुद्धमा जनचेतना फैलाउने, विशेष गरेर सङ्क्रमित मुलुकहरूबाट, सङ्क्रमित मुलुक र सङ्क्रमित स्थानहरूबाट यहाँ भित्रिने नगरवासीहरूलाई चाहिँ व्यवस्थित हिसाबले बसाउन, क्वारेन्टाइन सञ्चालन गर्न र उनीहरूलाई चाहिँ परीक्षण गरेर सम्बन्धित व्यक्तिहरूको चाहिँ घरमा पठाउनको लागि केही योजनाहरू चाहिँ बनायो। बजेटको एउटा चाहिँ कोष पनि स्थापना गर्यो र लगत्तै दैवी व्यवस्थापन समितिको बैठक पनि भयो र त्यसले चाहिँ एउटा लगभग 92 लाखको हाराहारीमा एउटा चाहिँ सुरुमा प्रारम्भिक कोष चाहिँ स्थापना गरिसकेपछि कोरोनाको विरुद्धमा नगरपालिकाले कार्य चाहिँ थालनी चाहिँ गर्यो र जसमा चाहिँ हामीले सुरुमा सिटी हल, मेलकुनाको सिटी हललाई चाहिँ क्वारेन्टाइन स्थान चयन गर्यौँ। त्यस्तै गरेर गुमी स्थित आनन्द मावि, त्यस्तै गरेर बडाखोली स्थित राष्ट्रिय माविमा चाहिँ नि क्वारेन्टाइन चाहिँ स्थापना गऱ्यौँ र बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ 14 दिनसम्म त्यहाँ क्वारेन्टाइनमा राख्यौँ र त्यो बेलामा हामीसँग यो PCR लगायतको व्यवस्था थिएन। एन्टिबडी टेस्ट गरेर व्यक्तिहरूलाई 14 दिन राखेर एन्टिबडी टेस्ट गरेर मात्रै चाहिँ नि घर पठाउने प्रक्रियाको चाहिँ नि थालनी भयो। जे होस्, चैत्रदेखि नै गुर्भाकोट नगरपालिकामा कोरोना विरुद्ध चाहिँ नि योजनाहरू बनेर त्यो विरुद्ध चाहिँ नि हामीले काम गरिराखेको अवस्था हो र अहिले पनि निरन्तर भइराखेको छ। हामीसँग अहिले अब 6वटा स्वास्थ्य चौकीहरू छन्, त्यस्तै गरी 12वटा सहरी स्वास्थ्य केन्द्रहरू चाहिँ छन् र हामीसँग लगभग स्वास्थ्यकर्मी लगायत स्वास्थ्यसँग प्रत्यक्ष काम गर्नुहुने अन्य सहायक कर्मचारी जम्मा जम्मी 93 जना छौँ। हामीले 8वटा क्लस्टरहरू बनाएर जिम्मेवारी चाहिँ बाँडफाँड गऱ्यौँ। क्वारेन्टाइन स्थलमा बस्ने व्यक्तिहरूलाई चाहिँ नि स्वास्थ्य कर्मीले नै रेखदेख गर्नुभयो र जो घरमा बसिरहनु भएको थियो उहाँहरूलाई पनि हामीले चाहिँ नि घरमा पनि निगरानी चाहिँ नि बढायौँ। लगभग चैत्रदेखि असार मसान्तसम्ममा सम्पूर्ण स्वास्थ्य कर्मीहरू चाहिँ कोरोना नियन्त्रणमै अभ्यस्त व्यस्त भएको चाहिँ अवस्था हो। यद्यपि हामीले जनस्वास्थ्यसँग सरोकार राख्ने जति पनि कामहरू छन्, खोप लगायत परिवार नियोजन सेवाहरू, रोग नियन्त्रण कार्यहरू र त्यसलाई पनि सुरक्षा सावधानी अपनाउँदै चाहिँ नि अगाडि बढाइरहेको अवस्था हो। सङ्ख्यात्मक हिसाबले चाहिँ स्वास्थ्यकर्मीको सङ्ख्या चाहिँ अपुग भएन र केही समयका लागि विशेष गरेर सहयोगी संस्थाहरूले पनि केही स्वास्थ्यकर्मी हामीलाई चाहिँ सहयोग गर्नुभयो। जनस्वास्थ्य सेवा कार्यालयले पनि हामीलाई चाहिँ थप स्वास्थ्यकर्मी सहयोग गरिरहेको अवस्था छ। यो चाहिँ समन्वय समिति गठन गर्नुभन्दा पनि अगाडि केही युवाहरू चाहिँ विशेष गरी यो भेडाबारी क्षेत्रमा केही युवाहरू चाहिँ चाइनाबाट आए। चाइनाबाट आइसकेपछि म स्वयं शाखा प्रमुखको हिसाबले उहाँहरूलाई चाहिँ भेट्न गएँ, तर यो रोगको बारेमा धेरै जानकारीहरू थिएन र स्वास्थ्यकर्मीलाई बचावट सामग्री त्यो बेलामा लगभग बडा अन्यलको अवस्था थियो। तर पनि हामीले एकदम मनमा डर हुँदाहुँदै पनि उहाँहरूसँग डायलग गर्ने, समस्याहरू के छ सोधपुछ गर्ने कार्यहरू चाहिँ गऱ्यौँ र सुरु सुरुका अवस्थामा स्थानीय स्तरमा बनेका यो पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ लगाएर हामीले सेवा दिएको अवस्था हो। प्लास्टिकका पिपी सेटहरू लगाएर हामीले विशेष गरेर सङ्क्रमित मुलुक, विशेष गरेर तेस्रो मुलुकबाट आउने मानिसहरूलाई पनि हामीले निगरानी राखेको अवस्था एकदम डर थियो, अत्यन्तै डर थियो र बिस्तारै बिस्तारै त्यो वातावरण अथवा पिपी चाहिँ नि उपलब्ध भयो र हामीले सेवा सुचारू गऱ्यौँ। तर पनि बिचमा जब भारतमा चाहिँ सङ्क्रमण फैलियो र भारतबाट थुप्रै मानिसहरू चाहिँ नेपालमा प्रवेश गरेर हाम्रो गुर्भाकोट नगरपालिकाका स्थानीय बासिन्दा पनि यहाँ प्रवेश गरे। त्यो बेलामा अत्यन्तै डरको स्थिति थियो। उहाँहरूलाई चाहिँ हामीले चाहन्छौँ 19वटा क्वारेन्टाइन बनाएर चाहिँ उहाँहरूलाई चाहिँ राख्यौँ र त्यो व्यवस्थापन गर्दाखेरि स्वास्थ्यकर्मीमा त्यस्तै डर थियो, समुदायमा त्यस्तै डर थियो र विशेष गरेर जनप्रतिनिधिहरूमा पनि त्यस्तै किसिमको डरहरू थियो र त्यो डरका बावजुद पनि सबैलाई चाहिँ नि रोगका विरुद्धमा रोगको बारेमा जानकारी गराएर नियन्त्रण गर्नमा चाहिँ नि निरन्तरताका साथ चाहिँ प्रयासहरू भइ नै रहे। अहिलेसम्म हामीले विशेष गरेर गुर्भाकोट नगरपालिका अब सुर्खेत जिल्लाका नगरपालिकाहरूमध्ये वीरेन्द्रनगर पछिको ठुलो जनसङ्ख्या भएको नगरपालिका हो र हामीसँगै प्रयोगशाला कर्मीहरू पनि उपलब्ध भएको हुँदाखेरि र हामीले आफ्नै नगरपालिकाको स्रोतमा यो चाहिँ टेस्टिङ सामानहरू खरिद गरेर हामीले स्वाब चाहिँ आफै सङ्कलन गरेको अवस्था हो। अहिलेसम्म हामीले 2500भन्दा बढी स्वाब चाहिँ सङ्कलन गरेका छौँ र 2500भन्दा बढी स्वाब सङ्कलन गर्दा 116 जना सङ्क्रमित पत्ता लगाइसकेको अवस्था हो र जसमा अहिले चाहिँ नि एकजना मात्रै आइसोलेसनमा हुनुहुन्छ भने 115 जना निको भइसक्नु भएको छ। र गुर्भाकोट नगरपालिकाले गुर्भाकोट नगरपालिका लगायत केही व्यक्तिहरू जो जाजरकोटबाट का केही व्यक्तिहरू, सल्यानका केही व्यक्तिहरू र गुर्भाकोट नगरपालिकासँगै भेरीगङ्गा नगरपालिकाका जनताहरूलाई पनि यो चाहिँ परीक्षण प्रक्रियामा चाहिँ नि सहयोग चाहिँ गरेको छ। उहाँहरूलाई पनि हामीले परीक्षण गरेका छौँ र केही व्यक्तिहरू त्यहाँ पनि पोजिटिभ हुनुभएको छ। जस्तै भेरीगङ्गाबाट एकजना पोजिटिभ हुनुभयो, यो सल्यानको बनगाड कुपिण्डेको पनि पोजिटिभ चाहिँ हुनुभयो र यद्यपि उहाँहरू चाहिँ अहिले निको भइसकेको अवस्था हो। स्वाब सङ्कलन हामीले चाहिँ रोकेका छैनौँ र पछिल्लो समयमा नेपाल सरकारले यो कन्ट्याक्ट ट्रेसिङ, सङ्घीय सरकारले चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ अलिकति अलि बढ्ता चाहिँ नि प्रभावकारी बनाउनुपर्छ भन्ने किसिमको निर्देशन प्राप्त हामीले चाहिँ गुर्भाकोट नगरपालिकामा 3वटा केस आइडेन्टिफिकेसन, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट आइडेन्टिफिकेसन टिम बनाएका छौँ र यो तिनवटा समूहले चाहिँ नि 14वटा वडालाई कभर गर्छ र त्यो एउटा टिमको अन्तर्गत 2वटा केस फलोअप टिम चाहिँ बनाएका छौँ र त्यो टिमले चाहिँ त्यस्ता व्यक्तिहरू जो कोरोना प्रभावित परिवारका अन्य सदस्यहरू जो सँगै बस्नुहुन्छ उहाँहरूलाई चाहिँ नि फलोअप गरिरहनु भएको छ र सङ्घीय सरकारले अब चिन्ह लक्षण देखिएपछि मात्र परीक्षण गर्ने र केही त्यस्ता समूहहरू जो आइडेन्टिफाई गरिएका 5-6 वटा समूहहरू छन्, ज्येष्ठ नागरिक लगायत फ्रन्ट लाइनरहरू, गरिब व्यक्तिहरू जसले चाहिँ पे गर्न सक्दैन उनीहरूलाई मात्रै टेस्ट गर्ने भन्ने जो रणनीति भयो, त्यो रणनीति आए पश्चात हामीले चाहिँ त्यसैलाई अनुसरण गरेर चाहिँ टेस्ट गरिरहेको अवस्था हो। र यद्यपि गुर्भाकोट नगरपालिकामा अहिले एकजना मात्रै सङ्क्रमित, सक्रिय सङ्क्रमित हुनुहुन्छ। उहाँको कन्ट्याक्ट ट्रेसिङ आज मात्रै हामीले चाहिँ सकेका छौँ र उहाँलाई चाहिँ उहाँको परिवारका सदस्यहरूलाई हामीले निगरानीमा राखेका छौँ। परिवारका सदस्य कजुअल कन्ट्याक्ट होस् अथवा क्लोज कन्ट्याक्ट हो, उहाँलाई चाहिँ निगरानीमा राखेका छौँ र उहाँहरूको परीक्षण चाहिँ हामी चाहिँ गर्छौँ। यद्यपि पहिले हामीले विभिन्न समुदायहरूमा गएर सबैको परीक्षण गऱ्यौँ, जसमा सिम्टम्स पनि थियो, सिम्टम्स थिएन पनि, त्यो किसिमको परीक्षण चाहिँ नि अहिले चाहिँ हामी गरिराखेका छैनौँ। र यो सम्पूर्ण परीक्षणको व्यवस्था यो चाहिँ भाइरस ट्रान्सपोर्ट मिडिया भन्छ VTM, यसको खरिददेखि लिएर यसको ट्रान्सपोर्ट यहाँबाट प्रदेश अस्पतालसम्म पुर्याउने सम्पूर्ण ट्रान्सपोर्टेसनको खर्च समेत स्थानीय नगरले आफैले चाहिँ बिहोरेको हुँदाखेरि अहिले अब कतिपय फाइनेन्सियल समस्याहरू पनि पर्न जान्छन्। त्यसैले पहिलेको तुलनामा चाहिँ हाम्रो स्वाब सङ्कलन यो चाहिँ नि सङ्ख्या अलिकति न्यून छ। न्यून हुनुको कारण एक त बिरामीको सङ्ख्या कम छ, त्यो चाहिँ प्रमुख हो र अर्को हामीले चाहिँ लक्षण भएका व्यक्तिहरूलाई मात्रै परीक्षण गर्ने भन्ने प्रदेश, सङ्घीय सरकार र स्थानीय सरकारको निर्देशन अनुसार गरिराखेका हुनाले यो सङ्ख्या कम भएको हुनसक्छ।
र विशेष गरेर हामीले चाहिँ अब यो जो आइसोलेसन स्थापना गऱ्यौँ, सुरुमा दुईवटा आइसोलेसन स्थापना गरियो। एउटा चाहिँ नि प्रदेश अन्तर्गतको मेलकुना अस्पतालले पनि 25 बेडको आइसोलेसन यो सूर्यज्योति माविमा चाहिँ नि उसले चाहिँ नि इस्ट्याब्लिस गर्यो र उहाँहरूले चाहिँ नि एक लट मात्रै आइसोलेसन यो चलाएर त्यो आइसोलेसन चाहिँ उहाँले चाहिँ बन्द गर्नुभयो र हामीलाई एक किसिमको प्रेसर पर्यो र हामीले चाहिँ नि छुट्टै गुर्भाकोट नगरपालिकाको सिटी हलमा चाहिँ आइसोलेसन चाहिँ नि सेन्टर इस्ट्याब्लिस गऱ्यौँ र त्यहाँ चाहिँ विशेष गरेर सिम्टोमेटिक ट्रिटमेन्ट दिने खालको एक्टिभिटिजहरू हामीले गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो हेल्थ असिस्टेन्ट लेभलको स्वास्थ्यकर्मी साथीले त्यसलाई चाहिँ लिड गर्नुभयो र हामीसँग हामी के कुरामा एवार थियौँ भने यदि कुनै व्यक्तिलाई कम्प्लिकेसन छ, अक्सिजनको लेभल चाहिँ यदि घट्यो भने हामीले चाहिँ एम्बुलेन्स स्ट्यान्ड बाई राखेका थियौँ र त्यो एम्बुलेन्स थ्रु हामीले चाहिँ नि प्रदेश अस्पतालमा पनि हाम्रो समन्वय थियो र हामीले पठाउने तुरन्त यदि समस्या भयो भने तुरन्त प्रदेश अस्पतालमा पठाउने हिसाबले चाहिँ आइसोलेसन स्थापना गरेका थियौँ। यद्यपि हस्पिटलसँग पनि हाम्रो समन्वय थियो, यदि समस्या भयो भने त्यहाँको चिकित्सकहरूले पनि चिकित्सकीय सेवा दिने हिसाबले आइसोलेसन सेन्टर स्थापना भएको चाहिँ थियो। अब त्यो यहाँ जो गुर्भाकोट नगरपालिका स्थित मेलकुना अस्पताल हो, प्रदेश अन्तर्गतको अस्पताल हो र हामीले सामाजिक विकास मन्त्रालय, यहाँको नगर सरकारले सामाजिक विकास मन्त्रालयलाई अनुरोध पनि गरेको हो र यदि यो गुर्भाकोट नगरपालिकाभित्र कोरोना सङ्क्रमित व्यक्तिहरूलाई कुनै चाहिँ नि कम्प्लिकेसन भयो भने त्यसको कम्प्लिकेसन म्यानेजमेन्ट गर्नलाई हस्पिटलले चाहिँ आवश्यक सहयोग गरिदिने भनेर हामीले सहयोग पनि मागेको अवस्था हो। र अब अहिले अस्पतालले चाहिँ छुट्टै कोरोना सङ्क्रमितको लागि विशेष व्यवस्थासहितको बेडहरू व्यवस्था गरेको छ छैन भन्ने सम्बन्धमा त्यति जानकारी प्राप्त छैन मलाई छैन। चैत्रको 11 गतेदेखि अब लकडाउन पनि सुरु भयो र हामीले कोरोना नियन्त्रणमा थुप्रै यो विशेष गरेर कन्ट्याक्ट ट्रेसिङहरूको कामहरू भयो, त्यसपछि आइसोलेसनका कामहरू भए, क्वारेन्टाइनका कामहरू भए र सबै कामहरू ठप्प रहेको अवस्थामा जनतालाई चाहिँ नि राहत वितरण गर्ने कामहरू पनि बिचमा चाहिँ सम्पन्न भयो। त्यो गर्दाखेरि असार मसान्तसम्म, विशेष गरेर असार मसान्तसम्मको अवस्थामा गुर्भाकोट नगरपालिकामा 3,46,32,341 रुपियाँ चाहिँ खर्च भएको अवस्था हो। र यसमा चाहिँ COVID-19 prevention and treatment भनेर फेडरल फन्ड, फेडरल सङ्घीय सरकारबाट पनि 38,76,025 रुपियाँ चाहिँ प्राप्त भएको थियो। त्यस्तै गरेर कोभिड-19 प्रिभेन्सन एन्ड ट्रिटमेन्टको लागि चाहिँ नि 13,74,236 रुपियाँ प्राप्त भएको थियो। यसै गरेर प्रदेशबाट पनि 29,20,000 प्राप्त भएको थियो र local COVID prevention and management fund भनेर स्थानीय सरकारले 2,72,40,000 चाहिँ छुट्टै कोषको व्यवस्थापन गरेको थियो। यसरी 3 करोड 54 लाखको हाराहारीमा टोटल बजेट व्यवस्थापन भएकोमा 3,46,32,341 रुपियाँ खर्च भइसकेको अवस्था चाहिँ। अबका दिनहरूमा हामी यो कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ बढी प्रभावकारी चाहिँ बनाउँछौँ र जसको सिम्टम्सहरू डेभलप हुन्छ त्यो सिम्टम्स डेभलप भएका चिन्ह लक्षण भएका व्यक्तिहरूलाई परीक्षण चाहिँ गर्छौँ। परीक्षणबाट नतिजा पोजिटिभ आइसकेका व्यक्तिहरूलाई आइसोलेट गर्छौँ र यदि त्यसरी आइसोलेट गरिएका व्यक्तिहरूमा समस्याहरू आयो भने हामी चाहिँ तुरुन्त प्रदेश अस्पतालसँग, जनस्वास्थ्य सेवा कार्यालयसँग समन्वय गरेर त्यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो सम्बन्धित स्थानमा चाहिँ पुर्याउने प्रयास चाहिँ गर्छौँ। हाम्रो प्रयास चाहिँ जारी हुन्छ र परीक्षणमा त्यस्तै उपचारमा चाहिँ अहिले स्थानीय सरकारले शुल्क लिने भन्ने त्यस्तो किसिमको कुनै पनि निर्णय चाहिँ नगरिसकेको अवस्था हो। त्यसैले हामी सम्पूर्ण चिजहरू अहिलेको अवस्थामा चाहिँ निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउँछौँ। जसको चाहिँ चिन्ह लक्षण देखिन्छ त्यस्ता व्यक्तिहरूलाई परीक्षणमा हाम्रो टिम अहिले पनि तयार छ। हामी जुनसुकै बेलामा पनि जुनसुकै स्थानमा गएर पनि हामी चाहिँ परीक्षण गर्छौँ र त्यो परीक्षण गरिएका चिजहरूको नतिजा अनुसारको चाहिँ व्यवस्थापन गर्छौँ। त्यसमा चाहिँ अहिलेसम्म कुनै त्यस्तो समस्या चाहिँ देखेको छैन। अहिले हामीसँग भएको आइसोलेसन सेन्टर एउटा मात्रै आइसोलेसन सेन्टर छ। त्यो आइसोलेसन सेन्टरलाई हामीले अहिले पनि स्ट्यान्ड बाई चाहिँ राखेका छौँ र स्वास्थ्यकर्मी एकजना हुनुहुन्छ र केही कार्यालय सहयोगीहरूले त्यसलाई चाहिँ सुरक्षाकर्मीले त्यसलाई चाहिँ हेरिरहनु भएको अवस्था हो। र यदि सङ्क्रमण फेरि बढ्दो क्रम भयो, सङ्क्रमण अब धेरै बिरामीहरू चाहिँ फेरि आउने अवस्था देखियो भने हामी चाहिँ त्यसलाई फेरि रन गर्छौँ। र यसमा पनि विशेष गरेर जसले चाहिँ नि पिए गर्न सक्नुहुन्न त्यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता हुन्छ। र केही व्यक्तिहरू जो चाहिँ पिए गर्न सक्नुहुन्छ, होटल आइसोलेसनमा बस्न सक्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि हामीले जनस्वास्थ्य सेवा कार्यालयसँग समन्वयमा आवश्यक व्यवस्थापन पनि गर्छौँ।